प्राइस भनेको रिसेन्टली नेपाल गभर्मेन्टले युरो 6 कम्प्लाइन्स गरिसकेपछि फुल्ली हाम्रो इमिसन नर्म्स कम्प्लाइन्स यो युरो 6 BS6 मोटरसाइकल हो। यसको फिचर्स हामी पुनः एकचोटि पछि हामी एक्सप्लेन गर्नेछौँ। यो प्राइसको लागि एकचोटि जोरदार ताली। अघि हामीले भन्यौँ टेक it easy, प्राइसले गर्छ मेक it easy. किन खेला प्राइस हो कि हाम्रो मित्र। यसमा हामीसँग छ सुपरनोभा ब्ल्याक। सुपरनोभा ब्ल्याकको प्राइस कति होला त? एक्जिस्टिङ भनेको मैले 5, ल अब यसको कति हुन्छ त? 597 होइन, 5,97,000। अघि हाम्रो पन्च लाइन थियो, ट्याग लाइन थियो, टेक it easy. अब बाइक राइडको लागि मेक it easy. So हामीले प्राइस त यहाँहरू बिचमा सेयर गऱ्यो हाम्रो तिनवटा भेरिएन्टको। अब एउटा मोडलको तिनवटा भेरिएन्ट थियो। अब हामी प्रोडक्ट पनि तपाईँहरूलाई देखाउनु पऱ्यो नि होइन, प्राइस म बाइक त कस्तो छ नि। सो अब बाइक अनभेल गर्न गइरहेका छौँ। म यसको लागि यो पोडियममा या स्टेजमा अटोमोटिभ प्राइभेट लिमिटेडका म्यानेजिङ डाइरेक्टर मिस्टर हर्षवर्धन सङ्घाई, अमृत पौल चौधरी, यसै गरी यो राइट साइडमा छ मिस्टर शेखर दा, right side and madam Pratigya right side.
Basically चाहिँ हामीले यसमा चाहिँ तिनवटा अहिले नाउको लागि चाहिँ तिनवटा भेरिएन्टमा पाँचवटा डिफ्रेन्ट कलर्सहरू चाहिँ पाउन सक्छौँ है। So basically it's a all new made भन्ने बित्तिकै it's a cruiser bike क्या। सो क्रुजर बाइक भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दाखेरि लग्जरी बुझ्छौँ के। तर यो पटक चाहिँ कम्पनीले के गर्यो, अर्गनाइजेसनले, रोयल इनफिल्डले के गर्यो भन्दाखेरि लग्जरी मात्रै नभएर हाम्रो कस्टमर्स, हाम्रो राइडर्सहरूको चाहिँ सेफ्टीलाई एकदमै सुपर गरेर होइन, प्रायोरिटाइज गरेर चाहिँ तपाईँको लिजेन्ड्री र लिगेसी र एकदमै तपाईँको लुक्समा चाहिँ मोडर्न टेक्नोलोजी चाहिँ यिनीहरूले हामीले चाहिँ एड गरेको छौँ है। सो अब मोडर्न टेक्नोलोजीमा चाहिँ के के छ भनेर चाहिँ हामी यसमा ध्यान दिउँ है त। सो मोडर्न टेक्नोलोजीमा चाहिँ के छ भन्दाखेरि it's a cruiser bike mainly targeted for highway के, हाम्रो हाइवेलाई चाहिँ यसले एकदमै टार्गेट गर्छ होइन। So we all are riders है। सो हामीलाई हाइवेमा जाँदाखेरि मेन चाहिने भनेको चाहिँ के हो त, हामीले ब्रेकिङ सिस्टम क्या। When we have a braking system होइन, गुड ब्रेकिङ सिस्टम, हामीले चाहिँ बाइक एकदम मजाले कन्ट्रोल गर्न सक्छौँ। सो कम्पनीले चाहिँ अहिले के गरेको छ भन्दाखेरि चाहिँ it's a cruiser bike. So basically चाहिँ डुअल च्यानल एबिएसमा चाहिँ हामीले एड गरेको छौँ है। अब एबिएस भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि antilock braking system, we all know that है। अब it's give a better, एकदमै तपाईँको स्मुथ ब्रेकिङ चाहिँ तपाईँहरूले यसमा पाउन सक्नुहुन्छ है। अब जब ब्रेकिङै राम्रो हुन्छ त राइडै के हुन्छ त एकदमै रमाइलो हुन्छ क्या है। सो बेसिकली यसमा चाहिँ तपाईँको डुअल च्यानल एबिएस हामीले एड गरेको छौँ र सँगसँगै तपाईँको हाइवे बाइक भएको भएर, क्रुजर बाइक भएको भएर चाहिँ के छ भन्दाखेरि एलइडी, तपाईँको एलइडी हेडलाइट ल्याम्प तपाईँले पाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँको नाइट टाइममा तपाईँले हिँड्दाखेरि चाहिँ एकदमै बेटर भिजिबिलिटी तपाईँले पाउनुहुन्छ। अब एलइडी भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि ब्याट्रीको कन्जम्सन एकदमै लो हुन्छ क्या, जसले गर्दा तपाईँको बाइकको ब्याट्रीको ड्युरेबिलिटी के भयो त बढ्न गयो क्या है। सो सबैभन्दा सुरुमा चाहिँ यसको सबैभन्दा ब्युटिफुल कुरा चाहिँ यसपटक चाहिँ कम्पनीले चाहिँ तपाईँको स्लिपर क्लच पनि एड गरेको छ, जसले गर्दा तपाईँको के हुन्छ, तपाईँले गियर सिफ्टिङ गर्दाखेरि चाहिँ एकदमै इजी गियर सिफ्ट गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको कुनै पनि गियर बक्समा चाहिँ इम्प्याक्ट परेन। अब जब इम्प्याक्टै परेन त के हुन्छ, रिलायबिलिटी बढ्छ क्या है, रिलायबिलिटी नै बढ्छ। सो यो कुराहरू चाहिँ कम्पनीले एड गरेको छ। अन्त most beautiful thing, so this is the first and beautiful bike that Royal Enfield launch on BS6 है। BS6 हुने बित्तिकै के भयो त हाम्रो बाइक अटो नै अपग्रेड भयो क्या है। सो तपाईँहरू क्रुजर राइडर हुनुहुन्छ भने चाहिँ the Meteor will be the next cruiser ambassador है। So choose Meteor, be the next cruiser ambassador. अन्त सँगसँगै हामीले चाहिँ मेटियोरको चाहिँ अब टेस्ट राइड पनि केही दिनमा चाहिँ खुलाउँछौँ। सो प्लिज तपाईँहरू चाहिँ टेस्ट राइड लिन इन्ट्रेस्टेड हुनुहुन्छ, एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने do visit. Thank you very much.